प्रिय मेरो युट्युब फ्यामिलीहरू, तपाईँ सबैजनाहरू सन्चै हुनुहुन्छ होला। अनि म नि एकदम ठिकठाक छु। अनि म चाहिँ यसो डुल्दै डुल्दै छु कि होइन। अनि म चाहिँ अब डेली भ्लग हाल्ने सोचेको छु कि डेली भ्लग चाहिँ अब एक हप्ताको लागि मैले हाल्छु भनेर सोचेको थिएँ नि, अस्ति नै भ्लग मैले भन्थेँ नि तपाईँहरूलाई। त्यही भएर नि अब म डेली भ्लग हालौँ कि एक हप्ताको लागि कस्तो हुन्छ, अहिलेसम्म ट्राई नहानेको चिज होइन, जिन्दगीमा ट्राई नहानेको चिजहरू चाहिँ धेरै गर्नुपर्छ कि। सो त्यही भएर अनि डेली भ्लग हालौँ कि भन्ने सोचेको छु मैले एक हप्ताको लागि चाहिँ। एक हप्ताको लागि चाहिँ हाल्छु होइन। अनि एक हप्ताको लागि हालिसकेपछि चाहिँ अनि त्यहाँपछि अब राम्रो भएछ अनि ठिकै छ। मैले अब बिस्तारै बिस्तारै अब कन्टिन्यू आएन, भ्लग कन्टिन्यू आएन, रेगुलर आएन भन्ने पनि कुरा भएको थियो कि। अब के गर्ने, यस्तै हुन्छ होइन। टाइम अब काम गर्ने आएपछि अब काम हुन्छ, यताउति हुन्छ, भ्लगतिर अब त्यस्तै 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 भयो त नि। अब त्यही भएर नि अब म सकेसम्म मेरो टाइम मिलाएर भए पनि युट्युबलाई नै अलिकति टाइम दिनु पऱ्यो कि मैले होइन। त्यो युट्युब च्यानल खोल्दैछु यार, युट्युबलाई नै टाइम दिएन भनेपछि त अब त्यो अलि मजा आउने खालको, मलाई मजा आउने खालको भएको छैन कि। अब तपाईँ हेर्ने मान्छेहरूलाई झन् के मजा आयो होला र। अब हिँड्ने चाहिँ त्यही हो, मेरो दिएको यसो माहौल हेर्ने भनेको यो खेत चाहिँ हो कि हेर्ने भनेको चाहिँ चट्ट खेतबारीहरू हेऱ्यो, यसो फाँट हुन्छन् यिनै हेऱ्यो, अनि पछि मस्त हिँड्यो। सो त्यही नै छ। अनि केटाहरू चाहिँ अब रुमतिरै छन् होइन। आज चाहिँ हाम्रो छुट्टी हो होइन। मैले चाहिँ भ्लग आइतबार बनाएको छु। अनि मैले चाहिँ भ्लग भोलि पोस्ट गर्छु होला क्या सायद होइन। भोलि चाहिँ अब त्यस्तै हुन्छ होइन। आजको भ्लग आजै पोस्ट गर्न त अलिक गाह्रै पर्छ, किनकि अब म कामबाट 3 बजे आउँछु, लगभग ढिलो भयो भने 3:30 बजे कि, 3:30 बजे आउँछु। अनि भ्लग गराउन यसो बाहिर निस्क्यो भने यताउति नुहाउनु सुहाउनु गर्नु पऱ्यो, खाजा खानु पऱ्यो। अब 4, 4:30 बजे, 5 बजीतिर बल्ल बाहिर निस्किन्छु। अनि भ्लग यसो रेकर्ड गरेर होइन, तपाईँहरूलाई मैले डेली भ्लग दिन्छु भन्ने सोचेपछि त दिन्छु कि म ढुक्क होइन। यसो रेकर्ड गरेर अनि त्यहाँ पछाडि बेलुका घर आउनु पऱ्यो, त्यहाँ पछाडि आजको भ्लग भोलि जान्छ भन्ने जस्तो हुने भयो कि मलाई यसो सोच्दाखेरि कि होइन। जे भए पनि त्यस्तो भए पनि केही बाल्लै हुन्न। अनि म माथि एक हप्ता त हो नि, एक हप्ताको लागि चाहिँ कस्तो हुँदो रहेछ होइन। जे पनि अब युट्युबलाई टाइम दिन्छु भन्ने मेरो अब सोच आउनु लागिसक्यो कि होइन। जे हुन्छ जसरी हुन्छ युट्युबलाई चाहिँ टाइम दिन्छु क्या म, त्यो सोचेँ। त्यही भएर नि आजको भ्लग चाहिँ भोलि हाल्छु, भोलिको भ्लग पर्सि हाल्छु। त्यसरी अब आज रेकर्ड गरेको बेलुका बनाएर अनि भोलिपल्ट हाल्छु, त्यसरी सोचेको मैले होइन। त्यही नै भयो। त्यही भएर आजको भ्लग चाहिँ म भोलि हाल्छु होला। अनि यताको यो फाँटहरू चाहिँ के के रोपेको भने यो फाँटमा चाहिँ त्यो पनि देखाइदिउँ नि तपाईँहरूलाई होइन। यो पुरै फाँट छ नि, यो पुरै धान हो, के अरे धान होइन गहुँ हो कि, म गहुँ नै होला सायद, यो गहुँ नै हो कि। यो छ नि पुरै यो गहुँ हो कि। यो डेन्जर ठुलो फाँटमा लाखान् कि, यता पुरै गहुँ हो, यता पनि पुरै गहुँ हो, भारीसम्म चाहिँ पुरै गहुँ हो। उता त्यता चाहिँ हामी बसिन्छ, त्यहाँ अलिअलि घर देखियो नि, त्यहाँ चाहिँ हामी बस्ने ठाउँ हो। सो त्यस्तै हो, ए पारी पारी सबतिर गहुँ लाख कि यहाँ त फाटै पुरै गहुँै गहुँको छ कि। अनि यो फाँट हो नि त उतापट्टि छ नि, त्यहाँ चाहिँ हामीले काम गर्ने ठाउँ हो कि। जस एउटा हाम्रो काम गर्ने ठाउँ चाहिँ यो फाँट छ, यो फाँटभन्दा उतापट्टि ऊ पारिदेखि छ नि हो, त्यहाँ चाहिँ हाम्रो काम गर्ने ठाउँ छ कि। त्यही भएर चाहिँ अब त्यहाँ हाम्रो एउटा काम गर्ने ठाउँ चाहिँ नजिकै छ कि। म माथि माथिसम्म गएँ भने, माथि माथितिर गएँ भने म त्यहाँ तपाईँलाई त्यो काम गर्ने ठाउँ पनि देखाउँछु कि होइन। अब जान्छु होइन, एक्लै एक्लै जान्छु, तर कहाँ पुग्छु त्यो त थाहा छैन म। तर यत्तिकै हिँड्दै हिँड्दै जाऊँ न होइन वरदान। अनि यत्तिकै हिँड्दै हिँड्दै जाउँ, अब कहाँ कहाँ पुगिन्छ। केटाहरू पनि कता कता गए गए यार। अनि मान्छेहरूले भन्छन् आउन कतिको सजिलो छ, के गर्छ। मैले चाहिँ अब धेरैचोटि भनेको छु कि कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ। मेरो भ्लग चाहिँ अब लगभग सुरुबाट हेर्नु, सुरुबाट त के भन्दिनँ होइन, म सुरुमै नै यहाँ आएर भ्लग गराएको त होइन। जस यहाँ आएबाट हो कि मैले धेरै भ्लगमा भनिसकेको छु कि होइन, अब आउँदा कस्तो हुन्छ के हुन्छ होइन। अब धेरै त्यो भ्लगहरू धेरै हेर्नु भएको छैन भने चाहिँ होइन। अब मान्छेहरूले के गर्दो रहेछ भने मलाई लाग्छ कि अब यही भिडियो हो नि, यही भिडियोमा मात्रै साट्टै हेर्ने। अनि त्यो भिडियोमा त अब खासै पहिला भन्ने कुरा त खासै के भनिन्न नि होइन, अहिलेको मात्रै भनिन्छ नि। त्यही भएर नि यो भिडियोमा चाहिँ त्यस्तो केही हुन्न कि। अब त्यही भएर चाहिँ पहिलाको भिडियोहरू हेर्नु, अनि त्यहाँ पछाडि त्यसमा नि अलिअलि भनेको हुन्छ मैले, यसमा नि अलिअलि भनेको हुन्छ। तपाईँहरूलाई जे होस् नयाँ आउने मान्छेहरू, सोचेका मान्छेहरूलाई चाहिँ सजिलो हुन्छ क्या। अनि यहाँ आउन चाहिँ मलाई लागे अनुसार कि मेरो आफ्नो पर्सनल विचार के होइन, अब त्यो अरू चाहिँ के भएन, अरू चाहिँ के छ कस्तो छ त्यो चाहिँ मलाई थाहा भएन। मेरो आफ्नो पर्सनल विचार कि यहाँ आउने भनेको, यहाँ चाहिँ हुने भनेको चाहिँ खेतीपाती बढी हुँदो रहेछ कि मैले यसो आएर देखेँ अनुसार कि। अब देख्नु नि आफै विचार गर्नुहोस् न, यहाँ अब ठुला ठुला कम्पनी भनेको त झ्याप्पा झ्याप्पा कोही छैनन् कि। अब यस्तो पुरै फाँटै फाँट मात्रै छ, यति पुरै फाँटै फाँट मात्रै छ। अनि यहाँ चाहिँ ठुला ठुला कम्पनी भन्दा नि बढी उस हुँदो रहेछ कि खेतीपाती बढी हुने कि। अनि खेतीपाती बढी भएपछि चाहिँ यता चाहिँ अनि त्यही अब नेपालबाट आउने मान्छेहरू चाहिँ प्रायः होइन यो एग्रिकल्चरमा एप्लाई गरेर आयो भने चाहिँ त्यो मान्छे चाहिँ छिटो आउँदो रहेछ कि। मैले बुझेअनुसार कि त्यो मान्छे चाहिँ होइन एग्रिकल्चरमा आउने मान्छेहरू चाहिँ छिटो आउँछ। अब मान्छेहरूले एप्लाई गर्छन् होइन, अब हुन त अब एग्रिकल्चरमा त्यस्तै हो, गाह्रो हुन्छ, धुलो झाम्रो हुन्छ, अनि धुलोसुलो हुन्छ, यताउति हुन्छ, या फोहोर हुन्छ, फोहोर काम हो यस्तो सोचिन्छ कि हामीले। अब सोच्ने भनेको काम त्यही हो। तर होइन, एग्रिकल्चरमा आयो भने चाहिँ मान्छेहरू छिटो आउँदो रहेछ कि, मान्छेहरूको छिटो भिसा लाउने, सबै काम छिटो छिटो हुने, किनकि यता हुने भनेको एग्रिकल्चर त हो नि होइन, त्यस्तो सोचायो कि होइन। एग्रिकल्चर फेरि एउटा कुरो के हुन्छ भने लगभग 8-9 कि 10 महिनासम्म काम हुने, 1-2 महिना काम नहुने पनि यसो कुनै कुनै कम्पनीमा हुँदो रहेछ कि त्यस्तो कामहरू पनि। त्यही भएर नि अब यसो विचार गरेर होइन, के काममा सजिलो हुन्छ, कस्तो सजिलो हुन्छ, जस भित्र काम भन्दा नि एग्रिकल्चरमा काम, एग्रिकल्चरमा एप्लाई गऱ्यो भने चाहिँ जस तपाईँहरूको छिटो एप्लाई हुन्छ कि। सो त्यही नै हुन्छ। अनि स्यालेरी कति हुन्छ, के के हुन्छ त्यो पनि सोध्दै हुनुहुन्थ्यो। मैले त्यो पहिले पनि भिडियोमा भनिसकेको छु कि, जस मेरो पहिलेको भिडियो पनि हेर्नु होला तपाईँहरूले। अनि त्यहाँपछि धेरै कुरा भनेको छु क्या पहिला पहिलाको भिडियोहरूमा नि होइन। अहिले त मलाई त्यति खासै राम्रोसँग केही जानकारी आएको छैन। जस मैले पहिला पहिला चाहिँ हल्का जानकारी आउने बेला चाहिँ मैले भनेको छु कि पहिला चाहिँ अब के थियो कस्तो थियो त्यो धेरै कुरा भनिसकेको छु। त्यही पनि हाम्रो स्यालेरी भनेको चाहिँ अब 840 हो गरी अब सरकारले तोकेको स्यालेरी चाहिँ हाम्रो अक्रम बक्रम काटेर लगभग 750 प्लस आउँछ कि। 750 त नर्मल आउँछ। 750मा अब कहिलेकाहीँ अब हामीलाई शनिबार ओटीसोटी दियो भने यताउति गऱ्यो भने 750 भन्दा प्लस नै आउँछ। अब कति आउँछ त्यो त अब महिनामा थाहै हुन्न कि। जस नर्मल आयो भने नि 750 740 त ढुक्क आउँछ क्या, त्यहाँभन्दा थोरै चाहिँ आउन्न, त्यही नै छ। अनि त्यसमा चाहिँ अब खानाको थपेर त्यति आउने, फेरि त्यो खाना बेकार त कति आउँछ भन्ने त अब त्यस्तै हो। खानाको थपेर चाहिँ 750 भन्दा माथि नै आउँछ कि खानाको सँग। अनि खाना चाहिँ कम्पनीले दिन्न, अब त्यही पैसा हो दिने भनेको, कम्पनीले दिने भनेको चाहिँ हामीले चाहिँ अब उसले पैसा दिन्छ अनि हाम्रो अब महिना कति खर्च हुन्छ त्यही यसो मिलाएर आफूले गरे मात्रै हो। सो त्यही नै छ मिलाएर गर्दाखेरि चाहिँ। अनि बस्न चाहिँ हाम्रो कम्पनीले दिएको कि, बस्ने ठाउँको चाहिँ आफूले खोज्न पर्दैन। अब हुन्छ म कम्पनीले दिएको ठाउँमा बस्दिनँ, म आफै रुम खोजेर बस्छु भने नि दिन्छ होला सायद होइन। अब रुम खोजेर बस्नु उसले कम्पनीले ठाउँ दिएको हुन्छ त किन रुम खोजेर बस्नु पऱ्यो होइन। यो चाहिँ हामीलाई खाना पनि कम्पनीले दियो सर्भर त भने होइन, खानाको त्यही 60-70 रुपियाँ दिन्छ। हिन्दी बोल्न नि सकिन्न यार। खानाको त्यही 60-70 रुपियाँ दिन्छ, बस्न कम्पनीले दिन्छ, त्यतिभन्दा अरू के चाहियो र। जे छ अब राम्रै छ भनौँ होइन, यहाँ मान्छेहरू आउँदा नि राम्रै हुन्छ। अब जस अरूको कम्पनी भन्दा नि हाम्रो कम्पनी अलिकति भए पनि ठिक छ कि। फेरि एग्रिकल्चरमा अरूको कम्पनीहरू कस्तो हुन्छ भने अब हाम्रै केटाहरूलाई परेको कुरा के होइन, मेरो अरू साथीहरू पनि छन् नि अरू अरू कम्पनीमा, तिनीहरूलाई परेको कुरा के, तिनीहरूले चाहिँ त्यही 9 महिना जति काम हुन्छ अरे, अनि 10 11 12 3 महिना चाहिँ काम नहुने कि, किनकि 3 महिना तिनीहरूको कामै चल्दैन अरे कि, कामै हुन्न अरे कि, सकिन्छ अरे। अनि कामै अनि के काम रहोस् भोस् र, त्यही भएर त्यो काममा चाहिँ कि त घर जा भनेर पठाइदिने, कि त अरू त्यही 3 महिनाको लागि अरू काम खोजेर कम्पनीले कि फेरि आफूले खोज्न नि परेन, कम्पनीले अरू काम खोजेर अनि पठाइदिने पनि, अर्को काममा पठाइदिने, अनि फेरि पछि आफ्नो काम भयो भने आफ्नो काममा बोलाउने पनि त्यस्तो पनि गर्दो रहेछ। हामीलाई चाहिँ के हुन्छ भने चाहिँ हाम्रो चाहिँ 12 महिना चल्छ कि होइन, काम सकिन्छ काम पुग्दैन त्यस्तो भन्ने हाम्रो कम्पनीमा हुँदै हुन्न कि, किनकि काम यति वाइल छ कि हाम्रो कम्पनी यति वाइल छ कि कुरै छोडिदिउँ कि यार, काम गरेरै सकिन्न कि होइन। अहिले त अब हाम्रो काम के भनेको छ भने हाँगा बान्ने छ कि, अङ्गुरको यहाँ माथि पनि अङ्गुरहरू छ थोरै, म तपाईँहरूलाई देखाइदिन्छु कि। यो हाम्रो कम्पनीको चाहिँ होइन, यो सब यहाँको पर्सनल मान्छेहरूलाई आएर राखेको होला। अनि केही भिडियो के के नगर भन्ने कि क्या हो। यहाँ चाहिँ अब त्यही हो, अङ्गुरको हाँगा बान्ने छ हाम्रो काम चाहिँ यति बेला। अङ्गुरको हाँगा बानेर नि सकिन्न जस्तो लाग्छ कि, टिप्ने बेलासम्म अङ्गुर पलाइसकेको हाँगा बान्न अति वाइल छाल छ कि। हाम्रो चाहिँ सुरुमा अब के पर्छ भने होइन, अहिलेबाट भनिदिउँ न, हाँगा बान्न पऱ्यो सुरुमा चाहिँ। अनि हाँगा बानिसकेपछि त्यो हाँगाहरू अझै पलाउँछ, अनि फेरि माथि लगेर बाँध्नुपर्छ। पहिला तल बाँध्दैछौँ हामी चाहिँ, अनि माथि लगेर बाँध्नुपर्छ। माथि लगेर बाँधेपछि चाहिँ अनि त्यहाँपछि पलाउँछ। पलाएपछि हाँगा त्यो अङ्गुरहरू टिप्यो, अङ्गुरहरू टिपिसकेर अब मानौँ अब अङ्गुरहरू टिपेर पनि सबै सकियो भने पछि त्यो हाँगाहरू त अलिक धेरै हुन्छ नि, अब त्यत्तिकै छोडिदियो भने त अर्को वर्ष झनै अब झनै बढी हुन्छ, अर्को वर्ष झनै बढी हुन्छ। त्यस कारणले के गर्दो रहेछ भने अर्को वर्ष फेरि त्यो हाँगाहरू सबै काटेर थुतेर एउटा या दुइटा के, एउटा बुट्टामा एउटा या दुइटा त्यस्तो हाँगा राख्न पर्दो रहेछ कि। त्यस्तो हाँगा एउटा या दुइटा राख्यो, अनि त्यहाँ पछाडि सबै हाँगाहरू फालिदियो कि अरू हाँगाहरू चाहिँ, त्यस्तो गर्न पर्दो रहेछ। अनि त्यहाँ पछाडि फेरि अब अनि हाँगा फाटेर सकेपछि चाहिँ अनि फेरि अब बान्यो, फेरि पलाउँछ, फेरि काटेर फाल्यो, फेरि बान्यो, प्रक्रियाहरू त्यस्तै नै दोहोरिरहन्छ कि कामहरू। त्यही भएर नि अब 12 महिना चल्छ क्या। अनि लगभग एक वर्षमा हामीलाई चाहिँ 1 महिना जति छुट्टी दिन्छ। यतातिरको राम्रो कुरा भनेको चाहिँ यही हुँदो रहेछ क्या, एक वर्षको एग्रिमेन्ट हुन्छ हाम्रो, एक वर्षभन्दा बढीको एग्रिमेन्ट चाहिँ हुन्न।
एक वर्षको एग्रिमेन्टमा चाहिँ हामीलाई एक महिना चाहिँ छुट्टी दिन्छ क्या। त्यो एक महिना छुट्टीमा चाहिँ तपाईँहरू नेपाल गएर आउँछु भन्न नि पायो, अब यहीँ बस्छु, यहीँ यतै वरिपरि डुल्न जान्छु भन्न नि पायो। त्यस्तो खालको हुन्छ कि एक वर्षमा एक महिना, त्यो पछि त्यो महिनाको चाहिँ फेरि पैसा दिन्छ कि, फेरि पैसा काट्दैन कि हुन्छ नि। अब एक महिना त तपाईँ छुट्टी गयो, त्यो एक महिनाको छुट्टीमा तपाईँ जे गर्न नि पायो कि, जस्तो गर्न नि पायो कि। अनि यहाँ अङ्गुर चाहिँ कस्तो भने यस्तै यस्तै हाम्रो त्यो भएको अङ्गुर पनि, यो पनि सबै अङ्गुर हो कि, खोइ कसको अङ्गुर हो थाहा भएन, तर हाम्रो कम्पनीको चाहिँ होइन। यत्रोको बुढा नि यो, हाम्रोतिर त यत्रो यत्रो मुठा भइसकेको छ तलको भएको। यो पनि हाँगा काटेर बाँधेको होला सायद होइन, हाँगासाँगा काटेको त भर्खर लाएर यो त बुढा सानै छ, बाँधे सानेको पनि छैन। हाम्रो काम गर्ने ठाउँ चाहिँ कहाँ हो भने जसो नजिकै छ कि। यति बेला चाहिँ पहिला हामी दार्दा भन्नेमा चाहिँ टाढा थियो नि, अहिले चाहिँ अब ऊ देख्ने नि उहाँ, म अब अलिकति म गएर देखाइदिन्छु। सब यही नै हो क्या। उहाँ ट्र्याक्टर त्यो हिँडे जस्तै गाडीहरू हिँडे जस्तो देखियो नि उहाँ, त्यो चाहिँ हाम्रो कम्पनीहरूको ट्र्याक्टरहरू हो कि। जस्तै यति बेला चाहिँ सब भइसकेको छ क्या। यो फाँट भयो नि, यो फाँट, यो पुरै फाँट अङ्गुरको फाँट हो कि। यहाँबाट देखिएको, यहाँबाट देखिएको तल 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 रोडसम्म सबै अङ्गुरकै हो कि। त्यो बुट्टाहरू देखिएको सब अङ्गुरहरूको हो कि। यहाँ फाँटमा सबै अङ्गुर लगाएको। यस्तो फाँट त 4-5 ठाउँ छ कि, त्यही भएर नि अनि सकिएको छैन कि। उहाँ देखिएको चाहिँ ती गाडीहरू हिँडेको जस्तो देखियो, त्यो ट्र्याक्टरहरू हिँडेको कि। ती ट्र्याक्टरहरू चाहिँ के गर्छन् भने अब यति बेला चाहिँ सब पलाइसक्नु लाग्छ नि, पलाइसक्न लागेपछि चाहिँ अनि त्यो औषधिहरू छर्छ कि, औषधिहरू छरेर छिटो पलाउने बनाउनु पर्यो नि यिनीहरूलाई नि। अबको 2-3 महिनामा चाहिँ टिप्ने हुन्छ अरे कि, अङ्गुरहरू टिप्ने बेला हुन्छ अरे कि। त्यही भएर नि आज छुट्टीको बेला नि काम लागेको रहेछ। यो कुरा चाहिँ अब खोइ कस्तो कस्तो भयो, अब त्यो चाहिँ यिनीहरूलाई थाहा होस्, काम धेरै भएर होला कि सायद। अनि यहाँ पछि अब यहीँ आइसकेपछिको कुरा कि होइन, वहाँबाट आउन सजिलो चाहिँ एग्रीमा हुन्छ कि। यहाँ आइसकेपछि चाहिँ तपाईँले पछि काम चित्त बुझेन यताउति भयो भने चाहिँ पछि तपाईँले फेर्न नि पाउनुहुन्छ। काम फेर्न नि सजिलै हुन्छ क्या, काम फेर्न त्यस्तो गाह्रो हुन्छ यताउति हुन्छ अथवा हुन्छ नि रहेछ होइन। मैले अब यसो बुझेअनुसार कि अब यो दुबई कतारतिर कस्तो हुँदो रहेछ भने चाहिँ मैले आफू गएको होइन, अब बुझेको त हो नि, आफूले यसो सुनेको कुरा तपाईँहरूलाई नि सेयर गरिदिउँ न। त्यता चाहिँ लगभग 6 महिना पुगेपछि बल्ल पासपोर्ट निकाल्न मिल्ने, पासपोर्ट कम्पनीले राख्ने। त्यही भएर अनि पासपोर्ट निकाल्नको लागि नि फाइन तिर्न पर्ने, नेपालको लगभग त्यही 5-6 लाख तिर्न पर्ने अरे, मैले त्यस्तो सुनेको है। मेरो यसो अब उता पनि केटाहरू थियो, त्यसले भनेको कि, तिनीहरूले भनेअनुसार त्यस्तो हुँदो रहेछ। तर यहाँ चाहिँ त्यस्तो केही डराउन पनि केही हुन्न कि, आफ्नो पासपोर्ट आफूसँगै हुन्छ, टिआरसी कार्ड आफूसँगै हुन्छ। अब यहाँ काम गर्न मानौँ मलाई यही कम्पनीमा काम गर्न मन लागेन भने चाहिँ अब म होला म यो कम्पनीमा काम गर्दिनँ, मलाई रिजाइन लेटर लेखेर दिन्छु, म अर्को कम्पनीमा जान्छु भन्यो भने यो कम्पनीले भन्न पाउने केही हुँदैन रहेछ क्या। यहाँ चाहिँ ल हुन्छ त नि, तँलाई काम गर्न मन छैन भने नगर, अर्को कम्पनीमा जा, हो त्यस्तो खालको हुँदो रहेछ कि। त्यही भएर नि यहाँ चाहिँ काम चेन्ज गर्न यताउति गर्न जस आफ्नो मान्छे छ भने चाहिँ हेब्बी सजिलो हुने कि। अनि हामी चाहिँ पहिला दार्दा बस्थ्यौँ कि होइन, अनि अहिले चाहिँ हामी बेली मनिस्टार भन्ने ठाउँमा बस्छौँ कि होइन। अब त्यही हो, अब हामी बस्ने ठाउँलाई चाहिँ बेली मनिस्टार भन्छ। जस अब ठाउँ त उयो मैले भनिहालेँ नि होइन। पहिला पहिला हामीलाई काममा आउनको लागि चाहिँ अलिक टाइम लाग्थ्यो कि, लगभग आधी घन्टाभन्दा नि बढी लाग्थ्यो कि, मानव ल 1 घन्टा समथिङ, 1 घन्टा जति लाग्थ्यो कि, त्यही 45 मिनट जति लाग्थ्यो होइन। अनि हामी अब बिहान गाडीमा 6 बजे हिँड्न गाडी चढ्न पर्थ्यो, अनि हामीलाई ठ्याक्क 7 बजेसम्म चाहिँ काममा ल्याएर आउँथ्यो कि होइन। 6 बजे होइन, ठ्याक्क 6 बजे आउनु पर्ने थिएन, त्यही 6:15 6:20तिर आउँथ्यो कि गाडी चाहिँ। अनि अहिले चाहिँ हामीलाई के हुन्छ भने चाहिँ अहिले चाहिँ अब धेरै हामी चाहिँ नजिक नजिक छ, मैले तपाईँलाई देखाइदिइहालेँ नि काम गर्ने ठाउँ हाम्रो त्यही हो भनेर। त्यही भएर 6:30 बजे गाडी चढ्न गइन्छ, ठ्याक्क 6:30 बजे आउँछ। यहाँको फेरि टाइम एकुरेट हुन्छ कि, 6:30 भनेपछि 6:30 बजे आउँछ कि गाडी, ठ्याक्क 6:30 बजे आउँछ। अनि 6:30 बजे आएपछि अब जान्छ, कहिले चाहिँ अब 10 मिनट छिटो पुगिन्छ, कहिले 15 मिनट छिटो पुगिन्छ। अनि अलिकति मैले यो देखाएको ठाउँभन्दा अलिकति टाढा टाढा पनि कति कति छन् कि, यसको यस्तो मैले देखाएको जस्तो त 4-5वटा ठाउँ छन् कि हो। त्यस्तो अरू टाढा ल्याएर जान पऱ्यो भने चाहिँ कहिलेकाहीँ त्यही 10-15 मिनट अलिक ढिलो पुगिन्छ कि, 7:15 7:10मा पुगिन्छ। तर हामीलाई बेलुका छोड्ने टाइम फेरि सधैँ एउटै हुन्छ कि। हाम्रो खास टाइम चाहिँ 3 बजेसम्म हुन्छ, तर हामीलाई काम छोड्ने चाहिँ त्यही 2:30 बजे कामबाट छोडिदिन्छ के। अनि हामीलाई बिचमा चाहिँ ल 1 घन्टाको दुइटा मिलाएर त्यही 40 मिनट 45 मिनट 1 घन्टाको ग्याप दिन्छ कि, ब्रेक दिन्छ कि। अब 9 बजेबाट 10 बजेसम्म चाहिँ खाना खाने ब्रेक दिन्छ। 9 बजेबाट 10 बजेसम्म चाहिँ अब 9 होइन 9:30 बजेबाट 10 बजेसम्म चाहिँ खाना खाने ब्रेक दिन्छ क्या। त्यो बेलामा चाहिँ खाना खाऊ यताउति गर, अब खानासाना खाएर बस भनेर 9:30 बजेबाट 10 बजेसम्म ब्रेक दिन्छ। अनि खाना खाने टाइम यहाँको त्यही हो क्या। अनि त्यहाँ पछाडि बेलुका अनि दिउँसो चाहिँ 12 बजेबाट त्यही 12:20सम्म, 12:25सम्म, कहिले 12:15सम्म त्यहाँ यसो ब्रेक दिन्छ क्या। यसो बस, घाम बढी हुन्छ नि, अब घाम भन्दा पनि जहिले पनि त्यो घाम नभए पनि त्योमा चाहिँ यसो ब्रेक बिचमा बस्ने ब्रेक दिन्छ कि। 8 घन्टामा 8 घन्टा टिलिक्कै गर्न पनि पर्दैन कि, 8.5 घन्टा ए 6.5 घन्टा, 6 घन्टा 40 मिनट, बढी त बढी अरे 7 घन्टा, त्यहाँभन्दा होइन। कहिलेकाहीँ त अब कामै भ्याउँदा भ्याउँदै अब भ्याउँदा भ्याउँदै भनेर नि यताउति गरेर नि अब 6:40सम्म, ए 6 कि 2:40सम्म यताउति गर्छ नि होइन। त्यही भएर अब 2:30मा गएको ठ्याक्क छोडिन्छ। अब कहिलेकाहीँ अब काम गर्दा गर्दै नभइएको होला के होला, त्यही भएर 2:40सम्म के 2:40सम्म गर्छ। त्यही भएर सबसे बढी गरियो भने त्यही 7 घन्टा क्या काम, 8 घन्टै गर्नु पर्दैन क्या। यति चाहिँ फाइदा छ कि यहाँको बारेमा चाहिँ। सो त्यही नै छ। एकछिन यहाँ बस्छु अनि यहाँबाट एकछिनमा फर्किनु पर्ला। तपाईँहरूलाई अरू पनि केही जानकारी छ भने भन्नुहोस्। अब चाहिँ डेली भ्लग अब स्टार्ट भयो मेरो होइन। जस आउँदा राम्रो हुन्छ नराम्रो हुन्छ म भन्दिनँ। जस अब हाम्रो उमेरको केटाहरूलाई चाहिँ अब जस युरोप हो होइन, युरोप भनेपछि आफ्नो लाइफ बन्छ। अब यहाँबाट मान्छेहरू धेरै अब त्यही अब पिआरसिआर बनाऊँ, पासपोर्ट सासपोर्ट बनाऊँ यतैको, यतैपछि अब त्यहाँपछि लाइफ सेट हुन्छ, यताउति सोचिन्छ अब होइन। जस अब त्यसको लागि भए पनि राम्रै हुन्छ। यहाँ त्यति राम्रो भयो भने अब यहीँ बसेर कमानी भयो, नत्र अब यहाँबाट अब अन्त अन्त जाम, अब अन्त अन्त गएर काम गरौँ भने त्यो पनि सजिलो हुन्छ, त्यो पनि नराम्रो हुन्न, त्यो पनि राम्रै हुन्छ। सो त्यही नै छ। जे होस् अब जे होस् राम्रो छ ठाउँ, त्यही भन्न चाहन्छु। त्योभन्दा त अरू के भन्ने हो र होइन। राम्रो छ, राम्रोसँग काम गर्न सकिन्छ यहाँ चाहिँ। काम पनि त्यस्तो खासै केही गाह्रो हुन्न। अब यति गाह्रो हो कि यहाँ चाहिँ झाप्पा बसेर गर्ने काम पाइन्न, अब उभिन पर्छ। उभिन त अब त्यस्तै होइन, काम गर्न आएपछि अब दुःख सुख भइहाल्छ, सबै सुखै मात्रै खोजेर नि हुन्न, त्यस्तै त्यस्तै मिलाएर गर्दाखेरि पर्छ होइन। त्यस अब अन्त लेखियो, म त अन्तको होइन, त्यस अरूले भनेको लेखियो अरू ठाउँ अरू अब अरू देश भन्दाखेरि चाहिँ जस अब राम्रै लाग्यो मलाई यहाँ चाहिँ अब आएपछि होइन। अब राम्रै छ भन्छु म पनि तपाईँहरूलाई। अब त्यही नै हो। अब काम गर्न अब कहीँ गयो नि झ्याप्प झ्याप्प सजिलो त कहाँ हुन्छ र होइन, जता पनि दुःखी त हुन्छ नि काम गर्न। अब जस घर छोडेर हिँडेपछि जता पनि दुःखी हो कि, अब घर पो आनन्द हुन्छ यार। अब यहाँ चाहिँ अब लगभग त्यही मानौँ न 8 घन्टा काम गऱ्यो होइन, 8 घन्टा काम गरे जस्तो अब घर बसे जस्तो 8 घन्टा काम गरेको त कहाँ हुन्छ र। घर पो अब आनन्द बसिन्छ, उठिन्छ, सुतिन्छ। त्यहाँ पछाडि अब केही घर त केही चाहियो भने अब मम्मी बाबालाई भनिन्छ, अब यताउति साथीभाइहरूसँग डुलिन्छ, हिँडिन्छ। घर बस्दाखेरि त्यस्तै हो नि हुने भनेको। यहाँ चाहिँ अब काम गर्न पर्छ, अब काम अब आफ्नो पऱ्यो, अब उभिनु पऱ्यो मेन त अब होइन, काम भनेको उभिए नै हुन्छ। त्यो बेलामा अलिअलि खुट्टा दुख्ने यताउति, अनि त्यो चाहिँ स्वाभाविक हुँदो रहेछ कि मैले आएर धेरै बुझिसकेँ कि होइन। जस त्यही छ, कामसाम राम्रो हुन्छ, काम गर्न पनि राम्रै हुन्छ। अब जानकारीहरू त यिनै यिनै भए, मलाई थाहा भएको कुरा चाहिँ यति नै हो होइन। अब अरू पनि अब केही अब तपाईँहरूलाई नि होइन, केही अब अरू अरू पनि केही छ भने भन्नुहोस्। मलाई थाहा भएअनुसार त म तपाईँहरूलाई भनिदिन्छु कि होइन। आउने मान्छेहरूलाई चाहिँ सजिलो त भइहाल्छ नि होइन, मेरो भिडियोले भए पनि होइन। अब होस् न होइन, धेरै सजिलो नभए पनि अलिअलि त अब यताउति जानकारी त होस् न मेरो भिडियोले, त्यही नै सोचिरहेको छु, त्यही नै हो। अब सोचिरहेको छु होइन, त्यही नै होइन। यो आउने मान्छेहरूलाई सजिलो होस् भनेर चाहिँ मैले भिडियो गराएको हो। अनि मेरो एउटा कुरा यार, मैले चाहिँ अब भ्लगको टाइम पनि चेन्ज हान्नु पऱ्यो कि, मतलब भ्लग अपलोड गर्ने टाइम कि होइन। मैले पहिला पहिला ल धेरै जस्तो 5 बजे हाल्थेँ कि रातिको 5 बजे। अनि यहाँ फेरि यहाँको र त्यहाँको टाइम खासै, नेपालको टाइम खासै मिल्दैन नि। त्यही भएर नि कस्तो भयो भने ठ्याक्क अब वहाँको 5 बज्दाखेरि यहाँको 11:15 हुन्छ कि, 1:15 हुन्छ कि, 1:15 त म काममा हुन्छु, मेरो त 12 बजेबाट लगभग 12:20सम्म ब्रेक हुन्छ। त्यही भएर मैले 4 बजे हालिदिएँ भने त मैले चाहिँ ब्रेकमा मैले भ्लग हाल्न पाउँछु नि होइन, कामको बेलामा चाहिँ पर्दैन। अनि त्यही सोचिरहेको अबबाट मैले 4 बजे भ्लग हालौँ कि होइन, 4 बजे चाहिँ अपलोड, नेपालको 4 बजे चाहिँ अपलोड हालौँ कि भ्लग भन्ने पनि सोचेको छु। सो त्यही गर्छु होला म, नेपालको 4 बजीतिर बल्ल भ्लग अपलोड गर्छु होइन। पहिला पहिला 5 बजे गर्थेँ, 1 घन्टा पहिले छिटो गरिदिन्छु कि, त्यही मलाई सजिलो हुन्छ नि होइन। यो सब टाइम मिलाउनु पऱ्यो नि, यताउति गर्नु पऱ्यो, सबै अब त्यस्तै मिलाउनु पऱ्यो। त्यही भएर नि म अब नेपालको चाहिँ 4 बजे भ्लग अपलोड गरिदिन्छु। सो त्यही नै हो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएन भने च्यानल सब्सक्राइब गर्नु होला, चट्ट एउटा छोटो मिठो लाइक पनि हानिदिनु होला भिडियोमा। सो त्यही नै भन्दै अर्को दिन अर्को भ्लगमा भेट्नुपर्छ। मेरो युट्युब फ्यामिलीहरू, तपाईँहरूलाई के जानकारी चाहिन्छ भने चाहिँ सोध्नु होला। त्यही नै हो अहिलेको लागि चाहिँ, बाई बाई, पिस।